नमस्ते साथीहरू, झापाबाट हिँडेर केही घण्टामै कञ्चनपुर पुग्ने त्यो गजबको सपनाबारे आज चर्चा गरौँ है त।
ल, अब यसभित्र प्रवेश गरौँ। यो मेची-महाकाली रेलमार्ग हाम्रो उच्च प्राथमिकतामा रहेको ठूलो राष्ट्रिय गौरवको आयोजना हो नि।
सुन्दा अचम्म लाग्न सक्छ, तर ९४५ किलोमिटर लामो यो विशाल राष्ट्रिय सञ्जालको गुरु योजना बनेको त एक दशक भइसक्यो। कुल लम्बाइमध्ये अहिले बर्दिवासदेखि निजगढसम्मको ७० किलोमिटर खण्डमा भने निर्माण कार्यले साँच्चीकै लोभलाग्दो गति लिएको छ।
र यसले गजबले देखाउँछ कि काम कति तीव्र छ। त्यहाँ १०० भन्दा बढी पुल र कल्भर्टहरू बनिसकेका छन्।
झण्डै ५० किलोमिटर ट्र्याक बेड नै तयार भइसक्यो। अनि बर्दिवास स्टेसनको जग्गा अधिग्रहण पनि लगभग अन्तिम चरणमा छ।
अब यहाँको सबैभन्दा रोचक कुरा के हो भने यो आन्तरिक आयोजना अन्तर्देशीय रेलमार्ग सञ्जालमा समेत विस्तार हुँदैछ।
देशलाई रेलमार्फत भारत र चीन दुवैतर्फ जोड्न सरकारले यी अन्तर्देशीय अध्ययनहरूलाई निकै तीव्र गतिमा अगाडि बढाएको छ। यो विशाल पूर्वाधारसँगै पैदल र साइकल यात्रीलाई सुरक्षित राख्न ल्याइएको यो नयाँ वातावरण मैत्री नीति चाहिँ साँच्चै गजब छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने केही ठूला प्रशासनिक अवरोधहरूले गर्दा समग्र आयोजनाको गति सुस्त भइरहेको छ। खास गरी रौतहट, सर्लाही र बारामा ऐलानी जग्गाको मुआब्जा विवाद र वन क्षेत्रको रुख कटान सम्बन्धी जटिल कानूनहरू मुख्य तगारो हुन्।
अब अगाडि बढौँ र हेरौँ यसले कसरी असर गर्छ। स्थानीय संवाद जारी भए पनि प्रशासनिक ढिलासुस्तीले काम रोकिएको छ।
विश्लेषणात्मक रूपमा हेर्दा आवश्यक खर्बौं रुपैयाँ र प्राप्त हुने निकै सानो वार्षिक बजेटबीच एकदमै ठूलो आर्थिक खाडल छ।
वार्षिक ४देखि ६ अर्बको यो बजेटले निर्माण त परको कुरा, जग्गाको मुआब्जा दिन पनि मुस्किल परिरहेको छ।
यो अभाव पूर्ति गर्न सरकारले सार्वजनिक निजी साझेदारी, वैदेशिक अनुदान र सहुलियतपूर्ण ऋण लिने दीर्घकालीन रणनीति अघि सारेको छ। आवश्यक प्राविधिक र आर्थिक सहयोग जुटाउन छिमेकी देशहरूसँग कूटनीतिक तहमा वार्ताहरू पनि धमाधम अगाडि बढिरहेकै छन्। यहाँ सबैभन्दा ठूलो चुनौती भनेकै भू-राजनैतिक सन्तुलन मिलाउनु र विदेशी लगानीले देशलाई ऋणको भारमा नपार्ने सुनिश्चित गर्नु हो। के हाम्रै जीवनकालमा यो मेची-महाकाली रेलमार्ग सम्पन्न होला त? यो गहिरो प्रश्नसँगै आजको विश्लेषण यहीँ टुङ्ग्यौँ है।